Hello everyone, welcome to my YouTube channel. आजको विषय चाहिँ रवि लामिछाने चाहिँ किन छुट्यो, कसरी छुट्यो भन्ने विषयमा थोरै इन्फर्मेसन तपाईँहरूलाई दिउँ भनेर। झन्डै 84 दिनको लामो बसाइपछि चाहिँ उहाँ चाहिँ रिहामुक्त हुनुभएको छ। झन्डै 65 लाखको चाहिँ धरोटीमा चाहिँ उहाँ रिहा हुनुभएको छ। र त्यसै गरी उहाँलाई चाहिँ उहाँका समर्थक चाहिँ घन्टी समर्थकहरूले चाहिँ उहाँलाई चाहिँ व्यापक रूपमा सम्मान पनि गर्नुभएको छ। त्यसै गरी उहाँलाई चाहिँ उहाँको विपक्ष वकिल चाहिँ होइन, विपक्षपट्टिका चाहिँ पक्ष विपक्ष भन्ने हुन्छ वकिल, विपक्षका वकिललाई चाहिँ बहस गरेर केही बाहिर निस्किँदाखेरि चाहिँ उहाँलाई चाहिँ झन्डै त्यहाँनिर चाहिँ अब अलिकति असभ्य तरिकाले चाहिँ हानाहान पनि भएको छ, वकिलको चाहिँ रामधुलाई पनि भएको छ होइन। तपाईँहरूले त्यो दृश्य त देख्नु भइसकेको छ भने पनि जे होस् त्यसको विषयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ अहिलेका वर्तमान सभापति चाहिँ हुनुहुन्छ नि त, कार्यवाहक सभापति डिपी अर्यालले चाहिँ त्यसलाई चाहिँ हाम्रो समर्थकले हो भने चाहिँ हामी उहाँलाई कारबाही गर्छु भन्नुभएको छ होइन। त्यो पनि एउटा महानता हो होइन। त्यसैले होइन घन्टीको चाहिँ माहौल सानो छैन होइन, नेपालमा घन्टीको माहौल सानो छैन होइन। घन्टी समर्थक चाहिँ अहिले एकदमै घन्टी समर्थकले गर्दाखेरि चाहिँ अहिले ठुला दलका पार्टीहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेको छैन, एकदमै गाह्रो र तनाव सिर्जना भइरहेको छ। मै हुँ भन्ने अब ठुला ठुला दलका पार्टीका नेताहरूदेखि लिएर होइन एकदमै गाह्रो छ। रवि लामिछानेको विगत झन्डै 84 दिनको यो न्युजको चाहिँ जहिले पनि हेडलाइनको न्युजमा चाहिँ जहिले पनि रवि लामिछानेकै बारेमा चाहिँ होइन, यो 84 दिनसम्म चाहिँ झन्डै एउटै व्यक्तिको विषयमा चाहिँ यति लामो समयसम्म चाहिँ न्युज बनिराख्नु 84 दिनसम्म भनेको सानो कुरा होइन, झन्डै होइन झन्डै 3 महिनाको यो लामो दिनपछि चाहिँ उहाँ रिहा हुनु भएको छ 65 लाखमा चाहिँ। अनि त्यसै गरी उहाँलाई चाहिँ बुढाबुढी लगायत हरेक बालबालिकादेखि लिएर यौनदेखि लिएर होइन युवा युवतीदेखि लिएर उहाँलाई स्वागत गर्नेको कमी छैन होइन। उहाँको समर्थकले नै होला सायद पुरानो दलका पार्टीहरूका नेताहरूदेखि चाहिँ अलिकति डराएको होइन, उहाँहरूलाई चाहिँ अलिकति गाह्रो भएको जस्तो लाग्छ मलाई चाहिँ होइन। जस अबको राजनीतिक भविष्य रवि लामिछानेको उज्जवल होस्, राम्रो होस्, अलिकति राम्रो तरिकाले अलिक संयम भएर चाहिँ सोचेर अगाडि बढ्नु होला। कुनै पनि गलत कामहरूलाई चाहिँ मैले गलत गरेँ भनेर चाहिँ एकदमै छाती ठोकेर अगाडि बढ्नुहोस् होइन, गलतलाई गलत भन्नुहोस्, सत्यलाई सत्य भन्नुहोस्, त्यही हो होइन। त्यही भएको भएर घन्टी समर्थकहरू जतिले मेरो यो युट्युब च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको विषय चाहिँ थोरै मात्र थोरै इन्फर्मेसन दिउँ भनेर मात्र। इन्फर्मेसन त तपाईँहरूले देखिसक्नु भएको छ हेडलाइनमा होइन, कस्तो बनिरहेको छ, के छ माहौल भनेर तपाईँहरूले विगत 4-5 दिनदेखि नै हेरिराख्नु भएको छ होइन। यो अब रिहा हुनु बित्तिकै तपाईँहरूले थाहा पाइसक्नु भएको छ। एकदमै माहौल एकदमै उत्साहजनक छ, घन्टी समर्थकहरूको लागि एकदमै खुसीको खबर पनि हो यो होइन। त्यो भएको भएर तपाईँहरूलाई के कस्तो लाग्छ, भिडियो मन पऱ्यो भने लाइक सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियो यति नै गर्न चाहन्छु है त।